यो रोडमा चाहिँ एक्लै नै आउनु पर्ने रहेछ। र यहाँ छ रुङदुङ खोला चाहिँ यति मजाको खोला आएपछि म चाहिँ पानी छुनु मन परिहाल्छ। खास त गरममा त यही हो नि घर त है। यहाँ यति मजाले फेरि यहाँनिर मौरी तिन रोडबाट यति निस्केको छ, हेर्नुहोस् त। कस्तो छ यो ब्रिज चाहिँ चढ्नु चाहिँ खतरै छ। मेन चाहिँ यस्तोमा डर हुने चाहिँ। हेलो नमस्ते, welcome back again to the Hill Vibes तपाईँहरू सबैलाई स्वागत छ। अन्त आज चाहिँ म यहाँनिर चाहिँ बदमताम भन्ने चाहिँ ठाउँमा छु। अनि यो ठाउँ चाहिँ यस्तो ठाउँ हो जसको वारिपट्टि चाहिँ सिक्किम देख्नुहुन्छ, परनिर सिक्किम पर्ने गर्छ, एउटा बोर्डर नै भनौँ न वेस्ट बेङ्गल अनि सिक्किमको। अनि म चाहिँ अब यहाँबाट चाहिँ तलनिर खोला छ, रुङदुङ खोला, अनि त्यहाँनिर गइरहेको छु। र तलबाट चाहिँ अलिक यहाँसम्म चाहिँ राम्रै छ रोड। अनि म आज चाहिँ मैले घोडा ल्याइनँ, तर यो सानो खच्चडमा आएको छु स्कुटीमा। र म चाहिँ यहाँबाट जाँदैछु अब। र तलदेखि चाहिँ अफ रोड छ, त्यसले गर्दा पनि मैले खासमा स्कुटी लिएको, अनि सजिलो पर्छ धेरै कुरामा। अनि तपाईँलाई म बाटोको पनि देखाउने छु यहाँबाट चाहिँ। र आजको अलिकति मोटो भ्लग पनि हुनेछ। अनि त्यहाँनिर खोलाको कस्तो छ दृश्यहरू पनि तपाईँलाई देखाउनेछु। हेर्दै गर्नुहोस् यो भिडियोलाई। यो ठाउँ तपाईँहरू आउनु भएको छैन भने चाहिँ तपाईँहरूलाई नयाँ ठाउँ हुनेछ। यसलाई चाहिँ भन्छ बदमतामको गाउँ, सबसे ठाडो लाइन। यो छ चौरस्ता, सानो बजार यहाँको बदमताम। म हिँड्नु अगाडि तलदेखि चाहिँ रोक्छु नि म, बाटो त त्यति तल फाटक देखिन्छ कि आउनुहोस् त भइहाल्छ। यस्तो ओह्रालो छ यो बाटो। तर यस्तो ओह्रालो भए पनि के भन्दाखेरि पिच रोड चाहिँ छ। अनि त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ त्यही हो। ओह्रालो जतिसुकै होस् न पिच रोड चाहिँ छ भने। तर यो बाटो भत्किएको भए चाहिँ तपाईँहरूलाई अब धेरै नै गाह्रो पर्ने स्थिति भएर जान्थ्यो। हुन्छ हुन्छ, हिँड्नुहोस् हिँड्नुहोस् अगाडि। हुन्छ दिदी। र म चाहिँ बच्चाबारी, यो चाहिँ बदमतामको सबसे लास्ट गाउँ भनौँ न, यहाँनिर चाहिँ बच्चाबारी भन्छ गाउँलाई चाहिँ, ठाउँलाई। अनि यहाँबाट चाहिँ अब चाहिँ खास रोड सुरु हुन्छ, अफ रोड सुरु हुन्छ। अब खास खेला चाहिँ यहाँबाट सुरु हुन्छ। माथि यसो लक्ष्मण चाहिँ राम्रो हुनुपर्छ। अब यहाँबाट हाम्रो रोड सुरु भइरहेको छ। यो बाटो चाहिँ हामी जाँदैछौँ। हेर्नुहोस् यो रोड कस्तो छ, तपाईँले हेरेर कुनै दिन आउने प्लान गर्नुभयो भने तपाईँहरूले यो बाटो हेरेर चाहिँ तपाईँहरूले त्यो अनुसारको तयारी गर्न सक्नुहुन्छ। मैले स्कुटी किन लिएँ भन्नु तपाईँले सोच्नुहुँदै थियो भने चाहिँ मैले यही कारणले स्कुटी, किनभने बाइकको इन्फिल्डको चाहिँ मेरो अर्को बाइकको चाहिँ डिस्क ब्रेक छ एउटा कुरा त ओह्रालोमा तात्तिन्छ, अनि अर्को कारण चाहिँ हेभी भएकोले गर्दाखेरि अलिकति थाम्नु पनि कतिपल्ट अफ रोडमा यस्तो। अर्को कुरा यसको ड्रम ब्रेक छ, अनि ड्रम ब्रेक चाहिँ तात्तिने कुरा आउँदैन है। त्यसले गर्दा पनि मैले आज चाहिँ घोडा नलिएर चाहिँ यो खच्चडमै आउने डिसाइड गरेँ। हेरौँ अहिले मेरो डिसिजन राम्रो थियो रहेछ कि राम्रो थिएन रहेछ भन्ने कुरा चाहिँ अब तल पुगेर थाहा हुन्छ। बाटो यस्तो छ, तपाईँहरूले देख्दै हुनुहुन्छ। अनि यो रोडमा चाहिँ एक्लै नै आउनुपर्ने रहेछ। जाउँ जाउँ जाउँ, हेरौँ बाटो। डिस्टेन्स राखेर हिँड्नुपर्ने रहेछ, नभए चाहिँ धुलोले साह्रो पर्ने रहेछ।
ए लु आउनुहोस् है बिस्तारै। हुन्छ हुन्छ, यो त हुन्छ होला बिस्तारै। यस्तो छ बाटो चाहिँ। स्कुटी ल्याउनुको त खास कारण चाहिँ यो रहेछ, यही हो मेरो। अनि मलाई लाग्दैछ अहिले आइपुग्दा गर्दा चाहिँ स्कुटी लिएर मैले जुन निर्णय लिएँ नि एकदमै राम्रो निर्णय लिएछु। हेर्नुहोस्, किनभने बाइक भए चाहिँ मलाई यहाँ पुरै गाह्रो पर्थ्यो, कहाँ ठोकिन्छ कि कुनै के चिप्लिन्छ कि भन्ने हुन्थ्यो। र यो चाहिँ यो स्कुटीलाई चाहिँ बोकेर निकाल्दा पनि भइहाल्यो। यस्तो छ ठाउँ चाहिँ, हेर्नुहोस् मैदान छ यो चाहिँ। र तपाईँहरूलाई कस्तो लाग्यो यो ठाउँ? आमा धुलो, कमेन्ट गरी भन्नुहोस्। मैदानमा बेन्चमा आइपुगेको जस्तो लाग्यो मलाई। बहिनी जयमसी, जयमसी रे जयमसी। सागहरू यस्तो भइरहेको छ। यहाँ आइपुग्यो हामी। यहाँनिर चाहिँ हाम्रो गन्तव्य आजको यहीँ हो। पर ए म त यता ल्याएँ त, यहीँ राख्दा हुन्छ है।
हुन्छ, यहाँ जग्गा छ।
यहाँ हाम्रो भाइहरू आइसक्यो, यता ट्रेकिङमा आइसक्यो। हामी यो घोडामा आउने भन्दा अगाडि आइसक्यो। ल हामी आइपुग्यौँ आजको गन्तव्य भनौँ न यो ठाउँमा। अनि धेरैजना हाम्रो भाइ दाजुभाइ पनि छ र हामी दुई भाइ चाहिँ यता रुबेनज्यू र म चाहिँ हामी यहाँनिर। उहाँ चाहिँ अलिकति मभन्दा बेसी यहाँ ससुराली परेको बेसी जान्नुहुन्छ यहाँको बारेमा। र म चाहिँ दोस्रोपट्टि, दोस्रो टाइम हो पट्टि, पहिल्यैपल्ट आएको थिएँ होइन, यो दोस्रो टाइममा आउँदैछौँ।
ए हजुर
र हाम्रो माछा मार्ने पर रहेछ हाम्रो दाईहरू चाहिँ है, ट्राई गर्दैछ आजको लन्चमा माछा पाउने हो कि नपाउने। यस्तो छ खोला चाहिँ। यो ब्रिज है पहिला पनि मगाएको थिएँ यो पारिपट्टि।
हजुर, यो ब्रिजलाई हजुर बनाउनु चाहिँ कोसिस गरेको रहेछ हौ पहिला पनि, तर अब
हजुर हजुर, तर बाइकहरू तराउँथ्यो त यहाँनिर हिजो जस्तो तराउँछ है, यहाँबाट तराउँछ बाइक।
यहाँ तर्छ त, तर्छ तर्छ, यहाँबाट गाडी तर्छ नि, छ नि बाटो त हो।
हजुर हजुर हजुर, हजुर।
बर्खामा चाहिँ सक्दैन, पुगिहाल्छ हजुर।
त्यो तऱ्यो भने त हामी ग्लेनबर्न पुगिगयो नि त होइन। यहाँ हेर्नुहोस्, यो खोलाले मात्रै छुट्याएको छ, यो बदमताम उता ग्लेनबर्न। यो ग्लेनबर्नकै पऱ्यो यो बारीहरू के कता के कस्तो पऱ्यो?
ग्लेनबर्न मानडाँडा हजुर, बोल्नु चाहिँ ग्लेनबर्नै बोल्छ नि हजुर।
मानडाँडाहरूको पनि पऱ्यो। तक्दा ग्लेनबर्न पऱ्यो यतापट्टि। अनि यो ब्रिज टक्कै यहाँ क्रस गऱ्यो भने त पुगिगयो। र यहाँ छ रुङदुङ खोला चाहिँ, त्यही मजाको खोला आएपछि म चाहिँ पानी छुनु मन परिहाल्छ।
यहाँबाटै तर्छ नि गाडीहरू।
हजुर हजुर, हाम्रो मछुवारा त्यहाँ छ। यहाँ यति मजाले फेरि यहाँनिर मौरीको यहाँ ढुँड बनाएको छ। हेर्नुहोस्, यहाँ पनि रहेछ मौरीको, अनि यहाँ पनि छ, यहाँ पनि रहेछ मौरीको
तिनवटा चारवटा पाँचवटा
ढुँड छ, धेरै यहाँ बनेको छ। ल यहाँनिर चाहिँ यहाँ पनि रहेछ।
रहेछ, उता रहेछ। यहाँ त पुत्को पनि थियो नि यहाँ माथि।
खास त गरममा त यही हो नि घर त है।
शीतल है।
हजुर, र हामी यहाँ सुन्दर गाउँको यहाँ हामी चाहिँ यहाँ घरमा आएका छौँ। ए दिदी हजुर, यो ठाउँ चाहिँ नयाँ बस्ती बदमताम। अनि यहाँ चाहिँ महको चाहिँ अब खानी रहेछ नि होइन, तर उहाँ चाहिँ फेरि एकदमै महको एक्सपर्टै पऱ्यो। अनि अलिकति बताइदिनुहोस् ल, यसलाई कुन टाइममा काट्न सकिन्छ, कस्तो प्रकार? हामी त खाएको मात्रै याद छ।
यसको सिजन चाहिँ हो तपाईँको मे, May to June first season, अनि सेकेन्ड सिजन चाहिँ तपाईँको नोभेम्बर टु डिसेम्बर,
हजुर, अहिले यो टाइम काट्ने टाइम अहिले पनि भइरहेको छ नि।
अप टु जनवरी 15 भित्र पनि हुन्छ।
अच्छा अच्छा,
अनि त्यो तपाईँको ठाउँ हेरेर हुन्छ।
देख्नुहुँदैछ ठाउँहरू हुन्छ, गरम ठन्डा अलग्गै।
औल लेक हिसाबले
हजुर हजुर, यहाँ छ। उहाँ चाहिँ यो यसको सिपालु नै परेको अलिकति। यहाँ पुत्काको है माथि यहाँ राखेको छ,
हजुर, त्यो टुटी देखाउँदैन न जुम गरेर।
यहाँ रहेछ नि पुत्काको।
3000 भन्छ अहिले।
एक क्वार्टरको 3000। त्यो पुत्काको मह चाहिँ क्वार्टरको। लु यहाँनिर हामी चाहिँ मह काटेको हेर्न पनि आयौँ, काटिसकेको छ हिजो।
लो लो लो,
यहाँ हेरिहाल्नुहोस् न,
एक डेक्ची
यस्तो छ नि। यसबाट त कति बोतल निस्किन्छ हौ आन्टी?
नि छैन होला हौ।
होइन तपाईँको हिसाब।
चाखा कम्ती रहेछ नि त नि आन्टी।
ए हजुर, कतिवटा डुँडबाट निकाल्नु भएको?
20-30 बोतल त हुन्छ।
दुई डुर तिन डुर खोलेको।
तिन डुँडबाट यति निस्केको छ हेर्नुहोस्
रोड ठुलो रहेछ नि त।
यसबाट तपाईँ
यसमा त हेर्नु न, र छ नि,
छुँदा हुन्छ है,
हुन्छ
र म छ नि हो यहाँ।
पुछेर ल।
हुन्छ,
होइन खानु होइन,
अलिकति चाख्नुपर्छ होला।
चाख्नु नि।
तपाईँ चाख्नुहोस् न, म भिडियो गरिदिन्छु नि।
अँ ल्याउनु
उहाँलाई देखाइदिने क्या।
हुन्छ,
यो खोस्टाहरू चाहिँ के गर्नुहुन्छ
र हामी यहाँ हेर्दैछौँ,
यस प्रकारले देख्नुहुन्छ तपाईँले।
आन्टी?
यो चाहिँ एकदम अर्ग्यानिक भर्खर
आन्टीले एकदमै अर्ग्यानिक भन्नुहुन्छ।
यो चाहिँ राम्रो हो,
काटेको, अनि यो चाहिँ सिल्ड प्याक हो। यो चाहिँ सबैभन्दा असली मह
सिल।
सानो चाख्यो भने ल यसो त।
चाहिँ यो।
लु हेर्दैछ एकदम अर्ग्यानिक।
खै अलिक सानो हो, सेतो सेतो सानो पिस।
यो डल्लै चाख्दिनँ भने के हुन्छ,
त्यो त कहाँ भएन,
ए लिनुहोस्, दिन्छु
कति गर्नु देखाउनुहोस्।
सानो सानो पिस,
ल।
होइन होइन, ठुलो ठुलो नसक्ने, यति मात्रै यति
सानो पिस हो,
यत्रो यत्रो ए सक्छ
मात्रै यति मात्रै कहाँ सक्छ?
यत्रो स्वादमै
सक्छ सक्छ, के हुन्छ
म खाँदिनँ,
सक्छ सक्छ
न,
तपाईँ खानुहोस्।
करुण दा,
सक्छ,
यति सक्ने, यति
सक्छ, हामी त खान्छ।
लिनुहोस् त, सक्छ। चपाउनुहोस् त, चपाउनु न, मिठो
दामी छ।
हेर्नुहोस् है, यस्तो हुन्छ।
हुन्छ।
ए आमा,
म नखाने, घरमै छ।
हामी त घरमा छ।
हुन्छ धन्यवाद, म यति मात्रै चाखेँ ल, यति चाहिँ चाखेँ।
उहाँ चाहिँ पाहुना पऱ्यो कि
ल करुण दाले यो चाहिँ एकदम टेस्ट गर्नुहुँदैछ,
दामी छ अर्ग्यानिक,
गाईले खान्छ नि।
दामी दामी हेभी।
कस्तो हुँदो रहेछ त?
यो
आलु हिजो काटेको यो भात खाँदैन।
मौरीको मान्छे
यो यहाँ पनि टेस्ट हुँदैछ। हाम्रो दिदीले भन्नुहुन्छ कस्तो चाहिँ छ, स्वाद गरेर भन्नुहोस् है
20-30 बोतल त होला।
माछा खाएर नखानु होला हौ म।
कस्तो छ।
माछा खाएर नखानु होइन।
केही हुँदैन,
ए हो र,
के हुन्छ?
केही हुँदैन, केही हुँदैन,
के हुन्छ?
के हुँदैन?
के हुन्छ?
जाँपे पो निक्लिन्छ भन्छ त हावामा।
दुई डोल खालि यो
केही हुँदैन, केही हुँदैन।
के हुँदैन? दामी छ।
खासमा चाहिँ माछा प्रोटिन भयो,
ओरिजिनल, यो ओरिजिनल हो।
अँ
जम्मा छ 13-14।
अन्त यसमा पनि प्रोटिनको मात्रा हुन्छ नि त। हेल्दी हेल्दी उयो
के भन्छ त्यो खास माछा र
जम्मा यहाँ त सोध्नुहोस् न कति डोल छ भन्नुहोस् त।
खै कुन के भन्ने खाँदै मैले खाँदा भन्नु पर्ने।
कति ढुँड छ जम्मा भन्नुहोस्? 14 ढुँड छ टोटल।
मुडेको होला है।
3 ढुँडबाट मात्रै यति निस्क्यो।
3 डोल खालि
बोतल कसरी दिनुहुन्छ तपाईँले?
हामीले कति 1000।
बोतल 1000 रुपियाँ बोतल छ है। लौ त, कसैले मह लिनु चाहनुहुन्छ भने हाम्रो आन्टीसँग सम्पर्क गरेर चाहिँ
सम्पर्क
अस्तिको पालो 41 बजे लाग्यो।
41 बोतल मेरो भिडियोमा कमेन्ट गर्दा पनि हुन्छ, म आन्टीलाई यहाँ भनिदिइहाल्छु, खबर गरिदिइहाल्छु है। 1000 बोतल एकदम प्योर अर्ग्यानिक।
छोडिदियो खालको बनाउनु
है।
ल यहाँ त स्वाद लिने मान्छेहरू चाहिँ यहाँ छ।
हुन्छ। Thank you ल।
हुन्छ।
हुन्छ गयो भने। र यहाँ चाहिँ पुरै बी किपिङ चाहिँ एकदमै भारी मात्रामा गरिँदो रहेछ। र म चाहिँ यहाँनिर मह लैजाऊँ भनेको थिएँ खासमा चाहिँ, तर मह चाहिँ अहिले निचरेकै छैन, अनि हिजो काटिएको रहेछ हो। ल हामी अब यहाँबाट फर्किँदैछौँ।
माछा
हाम्रो भाइ डेनिससँग एकदमै तपाईँले देख्नुहुँदैछ, उहाँलाई हेरिराख्नु छैन। र हाम्रो दिदी, र तपाईँ फर्स्ट टाइम यहाँ आउनुभएको नि कि होइन?
होइन नि,
धेरैपल्ट आइसक्यो नि, पहिला आउनुभएको यस्तो
म पहिला पनि आएको, तर यस्तो भएर चाहिँ आएको होइन।
यो त हेर्न त, हिजो चुलेको खेल कि अझै निक्लेको छैन, यस्तो पो भयो।
भएको। उहाँ चाहिँ अब धेरै घुमिसक्नु भएको छ, सर्टकट आएको भएर चाहिँ। र म चाहिँ यो बाटो जाने। पर यहाँ के के फलेको फलेको है, मेवा पनि छ हेर्नुहोस्।
मेवा छ, सुपारीको सुपारी हो
सुपारीको, यो सुपारीको बोट छँदैछ यहाँनिर।
फिसिङ गरेर मारेन।
यहाँ हेर्नुहोस् उहाँले
यो बोट चाहिँ मरिच
मरिचको, हजुर हजुर, यो त मलाई थाहा थियो मरिचको बोट।
फलिरहेको छ।
मरिच पनि फलिरहेको छ। अनि यहाँ चाहिँ कुनै कुराको अभाव नै छैन भने यस्तो प्रशस्तको ठाउँ।
माथि मरिच पुरा।
र यो चाहिँ रुङदुङ खोला अर्ग्यानिक ब्रिज यहाँ छ। अनि यो खोला बगेर चाहिँ यता रङ्गितमा मिल्न पुग्छ, अनि त्यहाँबाट टिस्टा यही खोला बगेर जान्छ, परदेखि नै छ। अनि हाम्रो भाइ डेनिसले चाहिँ यो खोलाको बारेमा अलिकति ब्रिज तर्न सिकाउँदैछ, कसो तर्नु पर्ने
के भन्नु, त्यस्तो त जाँदैन।
कसरी। यो त अलिक कच्चा कच्चै छ है।
तपाईँ तर्नु न, तपाईँ तर्नु,
होइन होइन, पहिला आज अलिक तिमी एक्सपिरियन्स मान्छे तर्नु पऱ्यो नि त, हो र खतरा रहेछ है ब्रिज त।
तपाईँ तर्नु न।
लु हेर्नुहोस् है, लु होइन भाइलाई त खतरा होइन, हामीलाई चाहिँ अलिक खतरा लाग्छ।
कहाँ हुन्छ यो त मक्किसकेको छ यो पुल है,
जोडी चाहिँ नहिँड्नु होला हौ भाइ।
अँ जोडी, अँ तपाईँ एकछिन पालो पिलो गरौँ।
म आउँदिनँ नि।
एकदम मक्किएको छ यो पुल चाहिँ।
पुरै मक्केको पुल छ र पनि यसो एडभेन्चर त यस्तै हो अब, के खतरै छ यहाँ चाहिँ। होस् यहाँ बाँसको ब्रिज। यो ब्रिज चाहिँ तर्नु चाहिँ अलिक खतरै छ।
मेन चाहिँ यस्तोमा डर हुने चाहिँ, सानो बाँस छ, लड्यो भने त फेरि। यस्तो छ यहाँ पनि। र यति दामी जग्गा छ यो चाहिँ। र आजको त्यो अफ रोडको राइड जुन गऱ्यो, कुदायो, खेरो गएन, किनकि यति दामी जग्गा, यति सुन्दर ठाउँ छ। र म यहाँबाट अब निस्किँदैछु। छोडेर जानु मन नलागे तापनि जानु पऱ्यो। र तपाईँहरू पनि यो ठाउँ मन पऱ्यो भने तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोस्। अनि हेर्दै गर्नुहोस् the hill भाइब्सलाई। धन्यवाद तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट, तपाईँहरूले गर्नुभएको सेयर, सब्सक्राइबको लागि धन्यवाद।